You with it, drop it.
Hello and नमस्ते, न्यू डे न्यू ब्लगमा स्वागत छ हजुरहरूलाई। आज मसँग हुनुहुन्छ यहाँ विप्लव है, भर्खरै उठाएर लिएर आएको, फेरि सुतिरहेको थिएँ 11 बजे। दाइले फेरि मलाई 6:30 बजे, आज दाइले मलाई 6:30 बजे फोन गरेर,
फेरि मार्केट भेल
6:30 बजे फोन गर्नुभयो दाइले, रमेश दाइले 6:30 बजे फोन गर्नुभयो। अनि त्यसपछि आइजा भन्नुभयो। अनि मैले रमेश दाइ ठाउँमा आएर गाउँमा डुल्ला डुल्ला सब ठाउँ भेटेर अहिले 11 बजिसक्यो, अझै भेटेर भ्याउनु भएन दाइले चाहिँ, अझै भेट्दैछौँ होइन, कुराकानी गर्दै हुनुहुन्छ।
ल हुन्छ नि त।
के अरे दाइ?
अब विकासको बिहा गरिरहन्छ नि।
दाइ झोले नि के भन्छन् त?
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
गाह्रो छ है, गाह्रो, एकदम गाह्रो।
ल ल हुन्छ आन्टी।
जसले भेट्दा नि बिहा गर बिहा गर। रमेश दाइ हैरान परिसक्नु भयो यहाँ।
मान्छे हो त यो फिल्म हाल्ने मान्छे यो अर्जुन दाईको मोबाइल पसल होइन?
के गर्छ अरे? ए मैले नि हालिदिएको हो कि नै?
होइन।
हो,
हो के
होइन होइन।
मैले 20 रुपियाँमा कति धेरै हालिदिन्थेँ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म अर्जुन दाइकोमा बस्ने बेलामा।
तिमी कहिले कसो झुक्किएर बस्थ्यौ होला।
त्यसै फेरि ओ हामी चाहिँ यहाँ पेट्रोल हाल्न आएको अवस्था है, पेट्रोल हाल्न आएको। यो मान्छेले हामीलाई छोडेर आइदिरहेको कि म खोजेको खोजेँ जितुरमा,
कहाँ कता बस्नु थियो र?
त्यहीँ भँगा पुऱ्याउनु जानुभएको थियो अङ्कललाई। दाइ आउने बेलामा चाहिँ यो एउटा बल लिएर आउनु भएको थियो कि, बल लिएर आउनु भएको थियो, उहीँ विदेशबाटै लिएर आउनुभयो दाइले चाहिँ, बल खेल्न पर्छ भनेर। अब यो बलमा चाहिँ हामीले हावा हाल्न पर्ने हुन्छ है। अब चाहिँ कस्तो हुन्छ है त, राम्रै रहेछ बल चाहिँ। अनि खानासाना खाएर अनि दाइले फेरि कहाँ जाऊँ भन्नुभयो अरे दाइ?
मैले पोखरा जाऊँ भनेको त मानिनस् केटा।
पोखरा जाऊँ भन्दै हुनुहुन्थ्यो दाइले फेरि। अनि फेरि मम्मी मामा घर जानुभयो नि त, माइत जानुभयो। अनि त्यही भएर चाहिँ म जान्न दाइ, म भ्याउँदिनँ भने चाहिँ दाइलाई चाहिँ दाइहरू चाहिँ जाँदै हुनुहुन्छ। कति दिन बस्ने हो दाइ?
लगभग 3 देखि 5 दिन।
3 देखि 5 दिन। यत्तिको अफर आएको थियो है मलाई पोखरा जानलाई, आइरहेको छ मलाई अफरहरू चाहिँ।
कैसा लगा मेरा मजाक?
होइन क्या, साँच्ची हो, मजा गरेको होइन।
हो के
जाम, सबै खर्च मेरो, ऊ मेरो, के डराएको छ।
हुन त हो के अरे, तर एउटा मम्मी जानुभयो कि फेरि।
मम्मीलाई 5 बजे
सायद भोलिको भ्लग चाहिँ पोखराको हुनसक्छ, त्यही भएर सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
गरे ल, कसैले पनि सब्सक्राइब नगर्ने। यो पोखरा मसित गएन भने, गयो भने गरिदिनु, त्यो पोखरातिरकाले पनि गरिदियो।
अहिले चाहिँ हामी चाहिँ लाइनको लागि त्यो पोलमा लाइट बिग्रियो कि, त्यसैको लागि चाहिँ त्यहाँ मनोज दाईलाई बोलाउनको लागि जाँदैछौँ। यहाँ हाम्रो विप्लव छन्, यता हेर कि
गजब बेइज्जती है।
भाइ, यता हाम्रो रमेश दाई हुनुहुन्छ है। हामी चाहिँ अहिले जाँदैछौँ जितपुर बजार।
नाम लिए शैतान आज। ल रोक केटा एकैछिन चार्ज लगाएको।
ठिक छ है। अघि पसल गएको, त्यहाँ पसल गएको दाइ फेरि खाना खान जानुभयो रहेछ। दाइलाई फोन गरेको, ल म आउँछु भन्दै हुनुहुन्छ। अब जसरी नै आज चाहिँ लाइट हाल्ने कोसिस गर्छौँ है।
फोनमा बोलिरहनु त।
मेरो भ्लगमा केही भन्दै न त दुई चार शब्द।
म के भन्न चाहन्न यार।
केही भन्न चाहन्नौ?
कसकोमा? त्यसो दाइको
के लिएर आउनुभएको जेठियामा?
बोली त सुनेको थिएँ।
ओ जेठियामा के हो यो?
फुल हो फुल।
के को लागि हो?
भोलि हो कि भोलि?
के को लागि हो रे यो?
भोलि पूजा हो कि?
पूजा हो? मलाई बोलाउनु हुन्न? कहाँ हो पूजा? हजुर ए यहाँ। ल भोलि म आउँछु है त। ल म निम्तो पाएँ है, फेरि भोलि तँलाई निम्तै देखेन नभन्नु नि फेरि। आइफोन 16 को चाहिँ खतरा हुँदो रहेछ, जुम चाहिँ बब्बाल हुँदो रहेछ गाइज। हेर्नु न, ऊ हात्ती हेर्नु है, ऊ त्यो बाह्रै होटेलको त्यो उस केही देखे होइन नि। अब हेर्नु है त जुम कतिसम्म हुन्छ, अझै देखियो, देखे होइन नि। हेर्नु है, ल हेर्नु त पुरै त्यहाँ के के छ सब। बाफ रे बाफ, ल हेर्नु है त। अन्त त्यो कहाँ हो कहाँ के फेरि गाह्रो छ है। दाइ विदेशबाट आउनुभएको, अझैसम्म भ्याउनु भएन यहाँ।
भेटघाट गरेर अब 11 वर्षपछि अनरौलीमा नयाँ मान्छे है आउनुभयो, यहाँ भेटघाट त गर्न पऱ्यो नि त, त्यही भएर यहाँ अगाडि फेरि भेट्न गइसक्नुभयो। रामाराम जितपुर पुग्नलाई 3 घन्टा लाग्यो, 3-4 घन्टा लाग्यो जितपुर पुग्नलाई स्कुटीमा, त्यही नि त्यति घरै पछि रोकेछन् रोकेछन् आमाले त्यो।
बिहान उठा चढ्ने बिहान त बच्चा लडिहाल्यो बिहान। कहाँ हो नि बिहान उठा चढेको?
हजुर उहाँ हो, घर अगाडि हो।
कहाँ कहाँ?
ए के को लागि हो नि यो? हजुर
यो भोलि पछि भाइहरूको व्रत बन्न बाको 84, अब मामा आएपछि
ए ए पहिले गराएर राखेपछि सहिलो हुन्छ। ठिक छ।
बसेको बेला काम नभएको बेला काटेर राख्ने होइन।
अन्त फेरि क्यामेरामा नदेखाउनु है नदेखाउनु भन्नुहुन्छ। भयो भयो छोडिदिनु। आमा
त यिनीहरू त सब तर्सेछ नि त के
हाम्रो आन्टी यता हेरिदिनु न।
सबैले बिहा गरे, साथीको चाहिँ बिहे भयो, मेरो चाहिँ के भयो के भयो। अनि अब बिहा कहिले
बिहा कहिले गर्ने हो कि
अभी मजा आएगा ना भिड़ो।
गर्ने हो?
दाइ? तपाईँ विदेशबाट नआएकै यही कारण हो कि नै?
त्यही भएर
गाउँमा जसले नि आउँछन् बिहा कहिले गर्ने हो, बिहा कहिले गर्ने हो। छ त अझै होइन, उमेर छ त अझै बाँकी, अझै 5-10 वर्ष रहेछ है ढिलो अलि, त्यही भएर छिटै केटा हो तिमीहरूले त एकदम गुड। अभिषेक अनिस तिमीहरूले चाहिँ एकदम सही गरेका हो है, छिटै बिहा गरेर हो कि नै?
2 वर्ष म भन्दा नि बुढो देखिन्थ्यो त होइन।
आनन्दै ढुक्कै छिटै बिहा गरेपछि आनन्दै हुँदो रहेछ।
हो त नि।
अनि नत्र अनि
शादी किया तो बर्बादी हो गया भाइ।
नाइस।
ओ ल गजब। हामी चाहिँ है त्यहाँ रोशन र म अनि त्यहाँ अगाडि रमेश दाईहरू हुनुहुन्छ। मनोज दाईलाई चाहिँ लाइनको लागि भनेर आहाम, अब खानासाना खाएर आउनुहुन्छ अरे। हामीले भर्याङ सरेङ नि गाउँमा लिएर गइसक्यौँ। रमेश दाई आएपछि चाहिँ यत्तिको चाहिँ हुनपर्छ है। यहाँ चाहिँ हुनुहुन्छ रमेश दाई, यत्तिको चाहिँ गर्नुभयो त्यो पनि लाइन हाल्न पर्छ, कहाँ कहाँ बिग्रियो भनेर पुरै। हिजो आउनुभएको आज सर्लगै काम हुन्छ है, यत्तिको मान्छे चाहिँ चाहिन्छ। मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै हो कि नै?
एकदम। अब अहिलेसम्म त गरेन, अब बेलुका थाहा पाइयो, अब बेलुका गएर गरिन्छ, चिन्ता नगर, स्योर हुन्छ।
हो, आफू युट्युबमा आएपछि चाहिँ गरिन्छ होइन?
अनि यति भएपछि त भ्लग झर्दैछ केटाहरू, लाइक सब्सक्राइब हान्दै जाउँ, बल्ल चिन्जान हुँदै जान्छ।
हो, माया देखाइदिउँ। यो भैली खेलेर हामीले डस्टबिन हालेको थियौँ नि, हो यो डस्टबिन हालेको थियौँ हामीले भैली खेलेर। अनि हाम्रो चाहिँ यो स्ट्यान्ड थिएन कि, अनि स्ट्यान्ड नभएपछि हामीले बाँस हालेको थियौँ हाम्रो बजेटले नपुगेर। अनि त्यहाँ ओडामा चाहिँ हाम्रो गौतम सरले चाहिँ केशव गौतम अङ्कलले चाहिँ भन्नुभएको रहेछ, त्यहाँ निवेदन दिनुभएको रहेछ, अब 15 दिनमा चाहिँ तिमीहरूको त्यो 15वटा डस्टबिनको लागि स्ट्यान्ड आउँछ भन्दै हुनुहुन्थ्यो। त्यसको लागि पनि धन्यवाद है अङ्कललाई, यति गरिदिनु भएको, हामी चाहिँ एकदम धन्यवाद दिन्छौँ अङ्कललाई। रमेश दाई फेरि रामाराम हिजो जितपुर जान लाग्यो, 4 घन्टामा बल्ल जितपुर पुगेको। कहाँ हो कहाँ हो मान्छे पुग्दिने, अब यहाँ रोक्नु भयो कहाँ, ऊ पसलमा आएछ। दाइ मेरो बाँकीवाला भ्लग हेर्नुभयो?
त्यही हुन्छ।
हेर्नुभयो? ल ठिक छ। के भन्नु दाइ?
होइन के बिहा गर्ने कुरा गरिरहेको नि के, मैले तँलाई लिएर हिँडिरहेको छु भन्दै अरे कि यहाँको सबले।
ए कसले हो? ए दाइले बिहा अहिले नगर्ने रे दाइले, होइन त दाइ?
70 हो यहाँ 20।
ओहो, राइडर नम्बर 1 2 3 काममा हिँड्नुभएको? ए ल ठिक छ।
हेर्न जानु पर्यो
बेलुका कतिखेर आउनुहुन्छ?
बेलुका चाहिँ 6 बजीतिर, शनिबार होइन सोमबार।
शनिबार छुट्टी हुन्छ। भोलिमा चाहिँ गेम राख्नुपर्छ दाइ है, भोलिमा चाहिँ एकदम रमाइलो गर्ने। ल त ल दाइ हिँडिसक्नुभयो, बिहान जानुहुन्छ उहाँ, अपडाउन हो कि सधैँ बजार जाने आउने, बेलुका आउने फेरि बिहान जाने, अपडाउन गर्नुहुन्छ। यहाँबाट अब हामी लाग्यो है। दाइ के लिएर हिँड्नुभएको? स्याम्पू हो? बाइक धुने हो कि?
मान्छे नि धुने हो नि हौ।
ए बाइक र मान्छे धुने अरे है। ल घर गएर दिउँसभरि सुत्यो, सुतेपछि अहिले बेलुका भयो। अब बेलुका सधैँ चाहिँ है डेली। ए फुटबल सुज यहाँ। अब ग्राउन्डमा आइसकेको अवस्था यहाँ बा रमेश दालाई हाम्रो ग्राउन्ड है यो अन्द्रौलीको ग्राउन्ड। ए रमेश दाई नयाँ प्लेयरको इन्ट्री भइसकेको छ।
रन बढ्यो नि हाम पाइयो चान्स होइन, यता लानु मिल्यो त्यो भनेको खासै।
कहाँ परेछ कहाँ परेको मेरो जुत्ता फेरि यार, हिजोसम्म घरै थियो आज छैन भने जहाँसुकै खोज्दा पनि जुत्तै छैन। आपत। ल म्यासेज गरिदियो के अरे ग्रुपमा।
यिनीहरूलाई स्पोन्सर छ भने चाहिँ आइज भन्। दिपक गोल पोस्टै सानो भएको छ नि अरूभन्दा त। एक दिन एक हप्ता त टाइमै लाउँछ। ल हेर।
न आफ्टर 11 वर्षपछि आफ्नो ग्राउन्डमा है आएर खेल्दाखेरि त लास्ट खुसी लाग्छ नि त। जे भए नि 11 वर्षपछि के ग्राउन्डमा। यो कसले हो यार ग्राउन्डको बिचमा ढुङ्गा ल्याएर फालिदिने? त्यो केटाहरू क्रिकेट खेल्ने केटाहरूले होला। यसरी चाहिँ नफालिदिउँ है केटा हो, ढुङ्गा चाहिँ बिचको ग्राउन्डमा ल्याएर। ल हेर्नु बालेन शाहको जेसिबी। सोचेको अब चाहिँ हामी म्याच खेल्न जानुपर्छ कि गोलाघाटतिर भन्ने सोचिराखौँ है। गोलाघाट जाने भयो अब बल खेल्नलाई। हेर्न जेसिबी, वाह ठिक छ ठिक छ। अब तपारमा हेर्नु त धुलो धुलो उडाउँदै पाइलटको बाटोमा धुलो उडाउँदै होइन त।
हतार हतार
हतार छ तेरो हतार, गाला साला फुटेर गजब बेइज्जती है।
यहाँ गेम खेल्ने हिँडेको दाइ, के छ न हतार छ है दाइ, अहिले हतार छ गेम खेल्ने हिँडेको गोलाघाट।
ल ल अनि कहाँ? ओ।
ल गयौँ।
म भोलि भेट्छु नि।
वाउ ह्यान्डसम बोय के छ? यतै राख्नुपर्छ। हजुर
कसरी फोन गर्ने, कसरी फोन गर्ने है? सुटिङ थियो यहाँ गोलाघाटमा।
कहाँ हो र?
अँ
त गाह्रो पऱ्यो नि। यहीँ सुटिङ रहेछ, थाहा नै पाइएन आज बिहान। कहाँ कहाँ गएन
यहीँ थियो। अहिले कति 10-11 बजीतिर उता सौरा।
ए सौरा हो अहिले, बेलुका चाहिँ यहीँ आउँछन्।
अँ बेलुका यहाँ आउँछ।
ए ल सुटिङ गरेर चाहिँ थाहा नै पाइएन है यहाँ चाहिँ नेपाली फिल्मको।
चिन्यो मलाई? मास्क लगाएर
चिन्नु भएन।
त्यहाँबाट कहिले आयो? हिजो?
म भर्खरै आएको हिजो आएको।
मास्क खोलिदिनु न मामा, चिनिहाल्नुहुन्छ नि।
ए मामा
ए ल हाम्रो कल्चरल भिलेज यहीँ हो है, हिरोहरू हिरोइनहरू बस्नुभएको रिसोर्ट यहीँ हो गाइज है। ल बलमा हावा बढी भएछ के, बलमा हावा बढी भएछ अनि त्यही भएर फालेर अब जान लाग्यो। यो हेर्नु न बा, आजबाट बल खेलिदिने होस्, आज मात्र होस्। ल जाऊँ त।
खेमेको त्यो खेमेको उसको के अरे
दाइ के हो त नि बेलुकामा पनि चिया खाइदिएको?
ए चिया स्वास्थ्यको लागि,
मामा साथीले भनेको ठिक हो कि?
स्वास्थ्यको लागि।
सुगर कम भएर खाएको।
भिडियो गर्छ सबको मार्केट ढोडाइदिन्छ कि यसले। अब
ग्याङहरू है तिनजना गोलाघाट। हेर्नु त कस्तो बवाल देखेको आम्मा, कति आम्मा आम्मा। बल खेल्दै स्वस्थ पारामा हामीहरू चाहिँ है
अहिले 2 वर्षपछि आज सबै गाडी बोकेर अहिले पनि किन्ने भनेर किन्न सक्नुहुन्छ।
पाइन्छ। हिजो अस्ति हामी म खाली खुट्टा आएर खेल्थेँ, एउटा टिम निकालेर 4-5 जना।
पाइन्छ है। ल हेर्नु त हाम्रो गोलाघाट।
कहाँ थियो यो पहिला? उतै
हेर्नु त त्यहाँ।
अनि यहाँ खोलो छ यहाँ।
ल।
खोलो यो त भत्काएको त यो त कहाँ
हेर्नु हो नि होइन, कस्तो बवाल देखिन्छ। यसै गोलाघाट भएन कि गोलाघाट भनेको त्यो गोलाघाट नेसनल पार्क, गोलाघाट ए Chitwan national park, Chitwan national park होइन है गाइज, गोलाघाट नेसनल पार्क चाहिँ होइन। यो हाम्रो कुमाल समुदायको चाहिँ यो घर हो अहिले। हामी खेल्छौँ अनि भेट्छौँ है त हजुर। ए रमेश दाईलाई पनि ल्याइदिनु पर्ने रहेछ जर्सी।
दाइले दाइले पनि जर्सी छैन।
दाइ हजुरले किनिदिएको जर्सी नै हजुरलाई नै छैन, हेर्नु त गाह्रो छ है।
दाइले छोडिदिएन एउटा मसँग एउटा कति नाटक धुरी लगाइसकेर हेर त।
ल हामी खेल्छौँ है त, अनि त्यसपछि हजुरहरूसँग म भेट्छु है। ल गाइज चाहिँ फाइनल्ली गेम पनि खेलेर सकियो। के कस्तो लाग्छ भिडियोहरू, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ओके, आजको लागि बाई बाई है त।
के गर्ने?